साथीहरू म चाहिँ घर आइपुगेँ फाइनल्ली होइन। यस्तो छ क्या पसिना, फ्यान चलिरहेछ होइन। अब आफ्नो काम चाहिँ सुरु गर्नु पऱ्यो नि त। हेर्नु होला ल, पुरै अब सरसफाइबाट सुरु गर्नुपर्छ। गर्मीले पसिना ल, पुरै पसिना यस्तो आएको छ पसिना चाहिँ साथीहरू। काम अझै गर्दैछौँ हामी यहाँ पुरै। हाम्रो चाहिँ आफ्नो डिपार्ट छ कि, मेरो चाहिँ यहाँ क्लिनिङ डिपार्ट हो, नानीको चाहिँ बाहिर सरसफाइ गर्ने डिपार्ट हो है। अनि पुछपाछ गर्ने डिपार्ट पनि अर्कै छ फेरि।
नारायण टाको
साथीहरू पुरै अब हेर्नु न यहाँ सरसफाइ चाहिँ है गरि नै रहेछौँ क्या, अझै पनि छ है। अब फेरि आफ्नो डिपार्ट सम्हालिरहेको छु मैले।
अलिअलि सरसफाइ गर्नु हो साथीहरू, यसलाई अलिअलि क्लिनअप गरिसकेँ मैले, यस्तो मिलाउँदैछु है।
यो चाहिँ पस्काउनेहरूलाई क्लिनअप गरिसकेको छु। अब योलाई चाहिँ खाना पकाउने हो।
अनि अब यो पनि क्लिनअप गर्छु।
अब यहाँ पुरै हाम्रो अब आफ्नो डिपार्ट छ है साथीहरू।
We are so happy के साथीहरू, दसैँ मनाउन आएको नि त, पापा पनि ह्याप्पी हुनुहुन्छ। सो
पापाले साबुन ल्याइसक्नुभयो। यी पुरा सरले चाहिँ यसरी क्लिन गरिराख्नु भएको छ। पापा अनि यसरी सफा गर्छु भनेर देखाइराख्नु भएको छ। यस्तो नि हो, हामी त बराबरी काम गर्छौँ साथीहरू, एउटाले पर्खेर अर्कोले काम गरेर गर्न मिल्दैन, भ्याइँदैन। म चाहिँ भाँडा सफा गर्दैछु।
नानी बाहिर सरसफाइमा हुनुहुन्छ।
सफाइ सक्यो, पुछपाछ सकियो अघि नै। कति केजी पापा? 5 केजी त होला।
अब
ल पापा खै
3 केजी चाहिँ कन्फर्म होला।
राम राम राम।
3 केजीभन्दा बढी भयो कि
हत्तेरिका
रत्तैको रत्ता मात्रै रक्त।
नि पापा कस्तो रमाइलो छ नि पापा, रमाइलो छ नि, शीतल छ यस्तो।
बत्ती थप्दा बत्ती ला मास्तिमो।
सानमीको यता आउनु है, यहाँ पुरा केटाकेटीको रमाइलो छ है। ल अनि यहाँ चाहिँ हाम्रो दिदी माइत आएर दुःख पाइराख्नु भएको छ, भाले बनाउँदै हुनुहुन्छ दिदीले। अनि यहाँ चाहिँ उहाँले चाहिँ दिदीलाई माम पाक्दैछ अनि असिस्ट गर्दै हुनुहुन्छ। भाले 3 केजी जति त छ होला साथीहरू। यस्तो छ है हाम्रो चाहिँ। अहिले चाहिँ भाँडाहरू मस्काएर रेडी तिलिक्क, अनि फ्रिज मस्काएर पनि ओके गराएको छौँ। फ्रिज पनि सबै भयो टप टु बटम खाली। अब यो प्याक हुन्छ साथीहरू। हामी त बिन्दास रमाइलो छ नि हौ, घरमा त बिन्दास रमाइलो, घरमा बिन्दास रमाइलो छ नि। यहाँ हेरिदिनु त।
ए रमाइलो रमाइलो।
अनि आगो यो खाना पाकिसक्यो ल।
उयो त्यो फ्रिज यसो पुछपाछ पारेपछि
मसला तयारी छ साथीहरू, मसला मसला पिस्ने हो साथीहरू है। म तयारी गरिरहेको छु। ल यो चाहिँ अचारको लागि। ल यो चाहिँ छतमा फलाउनु भएको पापाले है, टमाटर पनि हो, अचार पिस्ने हो अब अर्ग्यानिक साथीहरू। मासु काटेर यहाँ रेडी छ साथीहरू है, लोकल भालेको मासु। यहाँ मासु पकाउनलाई कराई तातिसकेको छ, तेल यतिले अब ठिक्क हुन्छ साथीहरू है। यसपालि ल प्याज फ्राई हुँदैछ साथीहरू। अब यसलाई रातो रातो बनाउने अनि पाक्दैछ सबै कुराहरू। अनि यो मासु राख्ने साथीहरू है, लोकल कुखुराको मासु 3 केजी चाहिँ छ होला, मेरो पापाले पाल्नु भएको। लास्टै जाँगरिलो हुनुहुन्छ क्या छोरा मान्छे भन्नु मात्र होइन, हामीलाई खानेकुराको केही अभाव हुँदैन होइन, सबै कुराहरू गर्नुभएको छ। अब यसरी ओइल्याउँदैछु साथीहरू है, यत्रो भइसक्यो, यहाँभन्दा धेरै त नपकाउने। अब यहाँ पनि यत्रो छ, अब यसलाई चाहिँ फ्रिजमा लगेर राखिदिन्छु, प्याक गर्छु साथीहरू है, राख्नु पर्यो यो चाहिँ भोलिको लागि। Okay done. यस्तो अब यतिले चाहिँ पुग्छ पक्कै पनि, हामी त 5-6 जना मात्रै छौँ, धेरै हुनेवाला छ क्या साथीहरू। साथीहरू यहाँ मासु चाहिँ मैले छोपी छोपी पकाइरहेको छु, त्यो कलर आइरहेछ, चलाउनु पर्यो अब होइन। साथीहरू मैले अघि पिसेको त्यो पेस्टहरू हालिसकेको छु। यस्तो छ ल साथीहरू,
मास्टर सेफहरूलाई गाह्रो छ है साथीहरू।
गाह्रो छ नि, पसिना देखाइदिनु न मेरो पसिना
त्यो पसिना त्यसो देखाउने पसिना माथि हो, खास पसिना चाहिँ मलाई धेरै आएको छ साथीहरू है।
कसरी देखाउने हो यो? को त रस खाने हो नि त, त्यही भएर रस बनाइरहेको छु ल, सुप यसरी साथीहरू। मलाई चाहिँ फेरि यही ढाडुले चलाउनलाई सजिलो लाग्छ, सानसानोले चलाउँछु नि त, अनि कराही चाहिँ खान्छु कि मैले, तर म यसैले चलाउँछु फेरि। यसरी रस बनाइरहेको छु ल साथीहरू। एक कराही हो, 5 जनाले खाने धेरै भएको छ क्या यो चाहिँ हुन चाहिँ,